म कहाँ गइरहेको भन्दाखेरि चाहिँ हाम्रो मामा अनि त्यही भएर चाहिँ खाजा पुऱ्याएर सबैजना हिजोको थिएन नि त, अनि त्यही भएर आमाकोबाट चाहिँ म गएको। अनि आज गएको थियो न, अब भोलि त भाइटिका, अनि आज नै उहाँलाई चाहिँ जङ्गलमा लगेर जानुभयो होइन। सँगै गरेँ यस्तो अब होइन, अनि त्यो अब परिवारमा त अब के हो होइन, मान्छेको जीवनमा अब कहिले के कहिले के होइन। आज म नि यसरी नै बोलिरहेको छु, भोलि के हुन्छ भने। दसैँसम्म त एकदमै ठिक थियो क्या त्यो मामा। अस्ति म भैँसीको मासु लिएर त्यो कस्तो मनपर्छ कि मलाई एकदमै हाँसेको मान्छेको अब कालले अब अगाडि पछाडि भनेर नभन्दो रहेछ। अब भोलि त टिका, आज यस्तो जिन्दगीमा के के हुन्छ। माथिदेखि यहाँ आइसक्यो। केटा हो कि केटी हो, एकदमै लजाउँछ त। तर म झन् देखाइहाल्छु कि यस्तो मान्छेलाई त कसले पट्याउला हो, लड्नै पर्दैन। हाम्रो कान्छाको गर्लफ्रेन्ड चाहिँ छैन, मैले त सुनेको छ अरे भने छ अरे त स्कुलमा सोनियाको।
गजब बेइज्जती है।
हाम्रो कान्छाको चाहिँ स्कुलमा गर्लफ्रेन्ड छ अरे गाइस। बिहे खानु चाहिँ न, बिहे खान आउँदा चाहिँ के अरे इन्भिटेसन कार्ड अब यस्तै भिडियोबाट नै म हजुरहरूलाई इन्भाइट गर्न चाहन्छु। एकदमै लजाउनु। त्यो एमआरबीको उयस भ्लगमा त्यो एउटा खरायो भन्ने मान्छे चाहिँ हाम्रो घरमा के पकाउनु, सेलरोटी पकाउनु लगाइरहेको छ होइन। हाम्रो चाहिँ यहाँ पिठो, अनि यहाँ चाहिँ यो पनि पिठो मुछेर राखेको, त्यो चाहिँ के बनाउनु भने के अरे खाप्सियो बनाउनुको लागि। अनि आजको मौसम भनेको चाहिँ यस्तो छ होइन, के होइन, धुम्म धुम्म। कहाँ हिँडेको त तिनीहरू चाहिँ? अहिले मान्छे चाहिँ त्यहाँ चलाइरहेको छ कि गाइस। तर हाम्रो पाठा चाहिँ त्यहाँ माथि चढिरहेको छ कि यहाँबाट ठ्याक्कै अलिअलि मान्छे देख्दो रहेछ, त्यहाँ चढिरहेको छ। अनि त्यो चाहिँ भने खुट्टा भाँचेको थियो नि त, अनि त्यही भएर जान सकेको छैन चढ्नलाई। अनि म चाहिँ यहाँ घाँस काट्न लगाएको थियोहरू। अनि तर कति धेरै कुरो लागिरहेको छ कि कुरो। अनि यहाँ चाहिँ हाम्रो फुल फुलेको, यहाँ चाहिँ हाम्रो फुल फुलेको छ। अनि यो चाहिँ के भन्छ अरे, भरे मैले टिपेर लानुपर्ने हुन्छ कि साथीहरू। अनि अहिले चाहिँ भने म यो घाँस काट्न आएको होइन, अनि घाँस त काट्न आएँ तर गर्न पो सक्ने हो होइन, धेरै भइसक्यो नि त मैले रुखको घाँस नझारेको। अनि बाख्रा चाहिँ म आज चाहिँ हेर्न गएन, अनि बाख्रा चाहिँ यता चरिरहेको छ त्यता। अब यो रुखको झार्नुपर्ने हुन्छ। अनि म धेरै काम छ नि त साथीहरू, भोलिको लागि झार्ने हो कि घाँस भनेको। अनि भोलि चाहिँ भाइटिका, अनि त्यही भएर यसले घाँस काट्नु पर्यो। भोलि के अरे बाख्रा चराउनु हुँदैन नि त, अनि त्यही भएर चाहिँ भोलि टिका लगाइदिनु पर्ने हुन्छ। अनि त्यही भएर हामी धेरै बिजी हुन्छौँ भोलि, त्यही भएर आज चाहिँ घाँसहरू सबै काटेर ठिक गरेपछि मात्र भोलि फ्री हुन्छौँ नि त। अनि त्यही भएर यो रुखको घाँस झार्नु पर्ने हुन्छ। अनि अब चाहिँ भने म चढ्छु, घाम पनि एकदमै लागिरहेको छ, अनि बाख्रा त्यता चरिरहेको छ। अनि अब चाहिँ भने म ट्याक्कै घाँस झारेर अनि घाँस